आज हाम्रो पार्टी सभापति, केन्द्रीय सभापति घाइते हुन चिवाउनु भयो। उहाँ लगायत यो अभियानमा घाइते हुनुभएका सम्पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। मैले जित प्रकाशजीलाई अन्यथा भनेको होइन, हामीमा अलिकति सुधार हो, सुधारको अनुभूति गरौँ। अहिले चाहिँ अलिकति युवा पुस्ताले कराएपछि मात्रै हामीले बोल्न दियौँ। म ड्यासमा किन आइनँ भन्दाखेरि हामी कुनै मान्छे ड्यासमा बस्ने मान्छे कुनै छैन। हिजो अस्ति जो थियो आज उनी छ। म त्यसो भएर म आएँ। दुईजना युवाहरूलाई बोलाइदिन सक्नुहुन्थ्यो, दुईजना चाहिँ जुनसुकै तहको मान्छेलाई पनि राखेर तपाईँले गर्न सक्नुहुन्थ्यो। हाम्रो सोचमा किन परिवर्तन भएन? एक अर्को, तपाईँ पार्टी सभापति, you are the authority of यो एनसी तनहुँको। तपाईँ आज 10 दिनसम्म कहाँ हुनुहुन्थ्यो? आज कति साथीका घरमा तोडफोड भएको छ, कति सरकारी कार्यालयहरूमा चाहिँ यो सबै कुरा भएको छ। हामी के एउटा वक्तव्य पनि निकाल्न नसक्ने हामी, अनि वक्तव्य पनि निकाल्न नसक्ने यस्तो सभापतिले आयोजना गरेको कार्यक्रममा सहभागी होला, तिमीहरूको ज्यान जोखिममा होला भनेर तपाईँले मनोनित गरेको जिल्ला कार्य समितिको सदस्यले अहिले चाहिँ पोस्ट गरिरहेको छ। तपाईँले मनोनित गरेको जिल्ला सदस्य, तपाईँले आत्मसमीक्षा गर्नुहुन्छ कि गर्नुहुन्न? म तपाईँलाई अनुरोध छ, क्विट गर्नुहोस् त्यस्तो सदस्यलाई जो आज यहाँ उपस्थित छैन, जसले त्यहाँ गयो भने तिम्रो ज्यान जोखिम हुन्छ भनेर चाहिँ थ्रेट सिर्जना गर्छ। त्यो पार्टीको मान्छे हुन्छ त्यस्तो मान्छे? म तपाईँहरूलाई भनिदिन्छु, यो संविधान क्विट हुन्थ्यो, यो संविधान क्विट हुन्थ्यो, राजा आउँथे भनेर मन्त्रीमण्डलमा जान हाम्रै साथी दौरा सुरुवाल भिरेर हिँडिसकेको थियो। यही मञ्चमै हुनुहुन्छ। संविधान क्विट हुन्छ, राजा आउँछ, फलानु मान्छे मन्त्री हुन्छ भन्ने हल्ला छ सर भनेर भन्ने मान्छे यही मञ्चमा हुनुहुन्छ। आत्मसमीक्षा गर्नु। स्थिति यस्तो छ। अनि हामी किन डराइरहेका छौँ मलाई यो थाहा छैन। हामी किन आतङ्कित भइरहेका छौँ यो मलाई थाहा छैन। यो हाम्रो मुख्यौली प्रवृत्तिलाई, हामी सबैको मुख्यौली प्रवृत्तिलाई हामीले कहिले अन्त्य गर्छौँ यो मलाई थाहा छैन। यो अन्त हुन जरुरी छ, किनकि संविधान छ, मौलिक हक अधिकार छ, संसद छ, सबै कुरा छ, तर हाम्रो आचरणमा सुधार छैन, हाम्रो आनीबानीमा सुधार छैन, हाम्रो आनीबानीमा पुरै पुरातन चिन्तन छ। हामीले जे गर्छौँ त्यही हुन्छ भन्ने चिन्तन छ। त्यसो भएको हुनाले चाहिँ हामी सुध्रिने, अहिले पोखरेल सरले, रघु सरले धेरै भनिसक्नु भएको छ, साथीहरूले भन्नुभएको छ, हामी सुध्रिने आभास आम नागरिकमा, आम जनमानसमा हामीले सिर्जना गर्न सकेनौँ भने हामी सिद्धिन्छौँ। अरू धेरै कुरा भन्नुभएको छ राष्ट्रपतिजीको महानताको सन्दर्भमा, उहाँको अडानको सन्दर्भमा। अब अहिले त के भयो, जेनजीले पनि आज संविधान दिवस मनाइरहेका छ। किन हामी डराइरहेका छौँ? आज नागरिक समाजले काठमाडौँमा थुप्रै ठुलै जुलुसहरू निकालिरहेका छ। त्यसो हुनाले हामीभित्र साहस, दृढता, सोच, अब हिजो के के भयो त्यो इतिहास भयो। राजनीति जहिले पनि भविष्य हो, वर्तमानमा के भएको छ, वर्तमानसम्मको शिक्षा लिएर भविष्य उन्मुख आचरण व्यवहार हामीले देखाएर संविधानवादका आधारभूत चिन्तन र मूल्यहरूलाई हामीले स्थापित गर्न सकौँ। आजको दिनमा यही महत्त्वपूर्ण हुन्छ। मैले यति कुरा राखेर आफ्नो भनाइ अन्त गर्न चाहेँ। धन्यवाद।